1 गते नै प्रधानमन्त्रीज्यूले सिडिओ कार्यालय सिडिओ साहब मार्फत दबाब बनाउने कार्यक्रम अस्ति ज्ञापन पत्र हामीले 1 गते बुझाएका छौँ। त्योभन्दा पछि कृषि ज्ञान केन्द्रमा गएर हामीले 17 जिल्लामा घेराउ कार्यक्रम पनि गरेका छौँ। र अर्को त्यसैको सिलसिलामा त्यसले दबाब दिनु त्यसलाई कार्यान्वयन होस् भनेर 17 गते अस्ति हामीले मसाल जुलुस पनि गऱ्यौँ। यसैको निरन्तरतालाई सँगसँगै यसलाई कार्यान्वयन गर्नकै लागि भ्रष्टाचार र महँगीको विरुद्धको आजको पनि आन्दोलन धर्ना कार्यक्रम सिडिओ साहबको दबाब स्वरूप र यहाँबाट उहाँको माथि केन्द्रमा दबाब पुगोस् भनेर हामीले यो कार्यक्रम गरेको छौँ। अब यो अहिले अन्तिम कार्यक्रम हो, यो अहिले पहिलो चरणको। अब यतिले पनि भएन, यो कार्यान्वयन भएन, जनताले पनि पाउँदैन, भ्रष्टाचार कम हुँदैन, महँगी घट्दैन भने फेरि अर्को कार्यक्रम तयार गरेर हामी कडा रूपमा जाने हाम्रो त्यही छ।
अहिले केन्द्रको पहिलो चरणको आन्दोलन के के ठ्याक्कै यसमा कस्ता कस्ता कार्यक्रमहरू परे?
केन्द्र 77 जिल्लामा पहिलो चरणको आन्दोलन
ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गर्ने लगायत।
यो चाहिँ सिडिओ साहब मार्फत चाहिँ केन्द्रलाई नै माथि प्रधानमन्त्रीज्यूलाई नै हामीले ज्ञापन पत्र पुग्ने गरेर यहाँबाट पठाएको 77 जिल्लाबाट। यसको विषयमा चाहिँ मल काण्ड भयो एउटा, अर्को एउटा भ्रष्टाचारको कुरा आयो, जस्तै प्रदेश खारेजीको कुरा आयो, जस्तै महँगी भयो, जस्तै तपाईँको राजतन्त्र सहितका हिन्दू राष्ट्र स्थापनाको लागि हो। हामी यही कार्यक्रमहरू चाहिँ हामीले सकेसम्म केही वार्ताद्वारा नै अहिलेको सरकारले पनि हेर्न सक्छ, कुनै पनि ठाउँ राजालाई दिनु सक्छ, हिन्दू राष्ट्र दिनु सक्छ भने वार्ताबाट पनि होस् र माथि प्रधानमन्त्री लगायत सरकार बसेको जो हुनुहुन्छ सरकार पक्षबाट वार्ताबाट नै सकेसम्म होस् भनेर हामीले जवाब दिएको छौँ।
यहाँहरूले पनि त्यो कुरालाई विशेष जोड दिनुभएको छ। सङ्घीयता त फेरि अहिले देशको आवश्यकता हो भन्ने कुरामा पनि धेरैले बोलिरहेका छन् नि।
सङ्घीयता आवश्यकता त हामीले पनि भनेन, तर सङ्घीयताभित्र प्रदेशै रहनुपर्छ भन्ने पनि होइन, प्रदेशभित्रको सङ्घीयता पनि हुनसक्छ। हाम्रो मतलब स्थानीय निकायले सबभन्दा अलिकति बढी अधिकार दिएर स्थानीय निकायले सकेसम्म
दुई तहको मात्रै सरकार हुनु पर्यो होइन?
प्रदेश चाहिँ खारेज हुनु पर्यो, बिचको सरकार खारेज हुनुपर्छ भन्ने कुरा हो।
प्रदेश खारेज हुनु पर्यो।
यसले गर्दाखेरिमा जुन एउटा महँगी थुप्रेको छ, कर थुप्रेको छ, 400-500 जना सरकार यसैमा छ, एउटा सांसदहरू बनेको छ अहिले। र सकेसम्म हामी त अझ अर्को पटक अब यसलाई नै कस्तो हुन्छ, यसले संलग्न गरेर उहाँहरूले बाटोद्वारा नै यसलाई खारिज गर्ने कुरा रह्यो, राजतन्त्रले कोही ठाउँ दिने कुरा रह्यो, तलमाथि होला एउटा वार्ताद्वारा जाने कुरा न हो। त्यसो मिल्यो भनेदेखि मिलि नै हाल्यो, मिलेन भने हामी सङ्घर्षबाट पनि राजतन्त्र र हिन्दू राष्ट्र र प्रदेश खारिज यो तिनवटा कुरालाई हामी लाग्छौँ र महँगीको लागि नै हामी लाग्छौँ।